यति बेला नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष छन् भने नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपि ओली नेपालका प्रधानमन्त्री छन् र यी दुईको अहिले वाम गठबन्धन बनेर दुई पार्टीबीचको वाम गठबन्धनको सरकार यति बेला दोहोरो रूपमा 3/3 मतका साथ सरकार चलाइरहेका छन्। यति बेला देशमा वाम गठबन्धनले चाहने हो भने जुनसुकै निर्णय गर्न पनि सक्छन्, तर यति बेला समय परिस्थिति फरक छ र यति बेला दुवै नेतामाथि पक्राउ पुर्जी जारी भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले प्रधानमन्त्री केपि शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। ओली र दाहालका नाममा जनअदालतमा मुद्दा परेको भन्दै त्यसका बारेमा छलफल गर्नका लागि 15 दिनभित्र हाजिर हुन नेकपा कम्युनिस्ट पार्टीले वारेन्ट जारी गरेको हो। प्रधानमन्त्री केपि ओली विरुद्ध जारी गरिएको वारेन्ट पत्र मङ्गलबार प्रधानमन्त्रीको भक्तपुर स्थित निजी निवास र धुम्बाराही स्थित पार्टी कार्यालयमा टाँसिएको पार्टीले दावी गरेको छ। पार्टीको रोल्पामा रहेको जनअदालतका प्रकाशको नामबाट जारी गरेको पुर्जी 15 दिनभित्र केन्द्रीय जनअदालत रोल्पामा उपस्थित हुन उर्ती जारी गरिएको छ। वारेन्टमा 15 दिनभित्र हाजिर नभएमा जनपरिषद नेपालको नीति नियम अनुसार हुने चेतावनी पनि दिएको छ। दुवै नेताका विरुद्धमा फरक फरक मुद्दा परेको जनअदालतले जनाएको छ। प्रचण्ड विरुद्ध जारी गरिएको वारेन्ट पत्रमा यस्तो बेहोरा लेखिएको छ। श्री पुष्पकमल दाहाल प्रचण्ड, चितवन भरतपुर नगरपालिका वडा नम्बर 14 शिवनगर स्थायी ठेगाना भई हाल ललितपुर जिल्ला खुमलटार। विषय उपस्थित हुने सूचना। मुक्तिराम दाहालको छोरा चितवन जिल्ला भरतपुर नगरपालिका वडा नम्बर 14 शिवनगर स्थायी ठेगाना भई हाल ललितपुर जिल्ला खुमलटार बस्ने तपाईँ पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा केन्द्रीय जनअदालत रोल्पामा निम्नलिखित मुद्दाहरू परेको हुँदा सो विषयमा आवश्यक अनुसन्धान भइरहेको र तपाईँ समेतकोलाई बुझ्नुपर्ने भएकोले यो सूचना प्राप्त गरेको वा सार्वजनिक स्थानमा टाँसिएको मितिले 15 दिनभित्र केन्द्रीय जनअदालत रोल्पामा उपस्थित हुनका लागि सूचित गरिन्छ। तोकिएको समयमा उपस्थित नभएमा केन्द्रीय जनपरिषद नेपालको नीति नियम अनुसार हुने कुराको जानकारी समेत गराइन्छ। तफसिल 1मा महान जनयुद्धको शान्ति प्रक्रियामा आएपछि क्रान्तिप्रति विश्वासघात गरेको, हतियार दुश्मनलाई बुझाएको र जनमुक्ति सेनालाई विघटन गरेको। 2. माथिल्लो कर्णाली विद्युत जन आयोजना अडुन तेस्रो लगायत विभिन्न सम्झौता भारतीय कम्पनीहरूसँग गर्ने गराउने कार्यमा संलग्न रही र राष्ट्रहित विरुद्ध कार्य गरेको। 3. कथित स्थानीय निकायको चुनावमा कालीकोट जिल्लाको मालकोटमा स्थानीय धनरूप बाटाला र कैलालीका चन्द्रबहादुर सिंह सनराइज समेतको हत्यामा गोली चलाउन आदेश दिनु भन्ने निर्देशन गरेको। 4. 2074 चैत 5 गते नेकपाका कोशी ब्युरोका इन्चार्ज किरण राई लगायतका थुप्रै नेताहरूलाई बिना कारण गिरफ्तार गरी थुनामा राखेको। प्रार्थी प्रकाश, केन्द्रीय जनअदालत रोल्पा भनेर यसरी पुष्पकमल दाहाल प्रचण्डका नाममा पक्राउ पुर्जी जारी गरेको छ। यसैगरी प्रधानमन्त्री केपि शर्मा ओलीको नाममा वारेन्ट जारी भएको बेहोरा यस प्रकार छ। श्री खड्कप्रसाद ओली, झापा स्थायी ठेगाना, हाल भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बालकोट। विषय उपस्थित हुने सूचना। मोहनप्रसाद ओलीको छोरा, झापा स्थायी घर भई हाल भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बालकोट बस्ने तपाईँ खड्क प्रसाद ओलीका विरुद्धमा केन्द्रीय जनअदालत रोल्पामा निम्न उल्लेखित मुद्दाहरूमा परेको हुँदा सो सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको र तपाईँ समाजलाई बुझ्नुपर्ने भएकोले यो सूचना प्राप्त गरेको र सार्वजनिक स्थानमा टाँस भएको मितिले 15 दिनभित्र केन्द्रीय जनअदालत रोल्पामा उपस्थित हुनका लागि सूचित गरिन्छ। तोकिएको समयमा उपस्थित नभएमा केन्द्रीय जनपरिषद नेपालको नीति नियम अनुसार हुने कुराको जानकारी समेत गराइन्छ। तफसिल 1 2074 फागुन 6 गते विराटनगरमा हुन लागेको राष्ट्रिय युवा जनसेवकको सार्वजनिक कार्यक्रममा मोरङ विराटनगरतर्फ जाँदै गर्दा नेकपाका नेताहरू हेमन्त प्रकाश ओली, सुदर्शन एवं पदम राई र पार्टी सम्बद्ध थुप्रै युवाहरूलाई विराटनगरमा गिरफ्तार गरी झुट्टा मुद्दा लगाइएको। 2 2074 चैत 5 गते नेकपाका ब्युरो कोशी इन्चार्ज किरण राई लगायतका थुप्रै नेताहरूलाई बिना कारण गिरफ्तार गरी धनकुटामा थुनामा राखेको। प्रार्थी प्रकाश, केन्द्रीय जनअदालत रोल्पा। यसरी नेकपा कम्युनिस्ट पार्टीले जारी गरेको पुर्जी अब नेपाल सरकारले कसरी हेर्छ र अब के गर्छ भन्ने विषय आगामी दिनले बताउने नै छ।